बेलबारी नगरपालिकाले विज्ञान विषयमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने भएको छ। बेलबारी नगरपालिका वार्ड नम्बर 10 मा रहेको धीरनाथ संफूल विश्वास मा.विमा विज्ञान विषयमा कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूलाई 50% नगरपालिकाले बेहोर्ने गरी छात्रवृत्ति प्रदान गर्ने भएको हो। बेलबारी नगरपालिकाले अघिल्लो शैक्षिक सत्रदेखि बेलबारीभित्र सामुदायिक विद्यालयमा कक्षा 11 र 12 मा विज्ञान विषयमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि विशेष छात्रवृत्ति कार्यक्रम सुरु गरेको थियो। यसै कार्यक्रम अन्तर्गत विज्ञान विषयमा अध्ययनरत विद्यार्थीहरूलाई नगरपालिकाले 50% छुट प्रदान गर्दैछ। अहिले बेलबारीमा धीरनाथ संफूल विश्वास मा.विमा मात्र कक्षा 11 र 12 मा अध्यापन भइरहेको छ। बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राईका अनुसार विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीहरूलाई हौसला प्रदान गर्नुको साथै विज्ञान विषयमा अध्ययन गर्न सबै वर्गका परिवारका छोराछोरीहरूको पहुँच पुर्याउन सहयोग गर्ने उद्देश्यले छात्रवृत्ति कार्यक्रम सञ्चालित छ। बेलबारी नगरपालिकाले शिक्षा क्षेत्रमा सुधार तथा गुणस्तर शिक्षा प्रदान गर्ने उद्देश्यले प्राथमिकताका साथ लगानी गरिरहेको छ। विज्ञान विषय पढ्न आर्थिक अभावकै कारण कोही बालबालिका वञ्चित नहुन् भन्ने छात्रवृत्ति कार्यक्रमको उद्देश्य रहेको छ।
1, 2, 3, 4, 5, 6।
साइन्सवाला उठ्न।
साइन्सको अहिले 11को साइन्समा को को हुनुहुन्छ तपाईँहरू?
साइन्स होइन नि सर,
अहिले 11को साइन्स पढ्दै हुनुहुन्छ?
कम्प्युटर साइन्स होइन, प्योर साइन्स।
कम्प्युटर साइन्स होइन, साइन्स मात्रै।
साइन्स मात्रै।
प्योर साइन्स।
छजना। तपाईँहरू कुन कुन विद्यालयबाट आउनुभएको? यहीँको सबै? यहीँ पाँचजना यहीँको हो? बस्नुहोस्।
तिनजना।
तिनजना आज मात्रै,
तिनजना आज मात्रै एब्सेन्ट कि सब? 3, 3, 6, 9जना होला।
9जना फर्स्ट ब्याच हाम्रो।
यसमा त्यो नाम म लेख्नु त। चन्द्रकला, कुसुम, सन्दम, सपना, निरुता, उहाँहरू चाहिँ अर्को चाहिँ संकायहरूको हो।
यहाँ नौजना छन्। हजुर, आज चाहिँ कम आएको।
नमस्ते।
ए
ठिक छ। अहिले हामी सर र विद्यार्थीहरूसँग छुट्टा छुट्टै एकछिन कुरा गर्छौँ।
उसको घर चाहिँ
डाङ्गे निरुता परियार आज आएको छैन।
छात्रवृत्ति कार्यक्रमसँगै गणित र विज्ञान विषयमा कोचिङ कक्षा पनि नगरपालिकाले सञ्चालन गरिरहेको छ। गणित र विज्ञान विषयमा अहिले कमजोर परीक्षाको परिणाम देखिएकोले विद्यार्थीहरूको पढाइमा थप सुधार र सहयोग पुर्याउने उद्देश्यले कोचिङ कक्षा सञ्चालन गरेको राईले जनाएका छन्। राईका अनुसार बेलबारीभित्रका सबै 10 कक्षासम्म अध्ययन अध्यापन हुने सामुदायिक विद्यालयमा कक्षा 8मा पढाउने शिक्षकलाई रु 5000 र 10मा पढाउनेलाई रु 6000 प्रदान गरेर कोचिङ सञ्चालनमा छ। शिक्षकहरूले दिनको 1 घण्टा अनिवार्य र 25 दिन पुर्याएपछि मात्र 1 महिना मान्य हुने गरी कोचिङ सञ्चालन भइरहेको राईले बताएका छन्। गणित र विज्ञान विषयमा विद्यार्थीहरूको पढाइ सुधार नभएसम्म कोचिङ कक्षा निरन्तर हुने राईले बताए। शिक्षा क्षेत्रको विकासको लागि आर्थिक अभाव छँदैछ, तर हालसम्मको विकासको अवस्थामा पनि सुधार गर्नु पक्षहरू धेरै रहेको छ। उक्त सुधार गर्नुपर्ने पक्षमा नगरपालिकाको तर्फबाट कुनै कन्जुसाई नहुने राई बताउँछन्। न्यूनतम स्रोतको अधिकतम परिचालन गरेर गुणस्तर शिक्षा प्रदान गर्नु स्थानीय सरकारको प्रमुख प्राथमिकता रहेको राईले बताएका छन्।
अहिले बेलबारी नगरपालिकाभित्र 11-12को निम्ति हामीले विशेष छात्रवृत्ति कार्यक्रम नगरपालिकाबाट सुरु गरेका छौँ, अघिल्लो शैक्षिक सत्रमा पनि र यो शैक्षिक सत्रमा पनि। त्यसैमध्ये पनि त्यो हाम्रो धीरनाथ संफूल विश्वास मा.विमा विज्ञान विषय पढाइ हुन्छ, अरू सामुदायिक विद्यालयहरूमा विज्ञान पढाइ हुँदैन र विज्ञान विषयमा विद्यार्थीहरूलाई अलिकति प्रेरित गर्नुपर्ने, हौसला दिनुपर्ने र आर्थिक रूपमा सहयोग। विज्ञान विषय आफै पनि महँगो हो, त्यस हिसाबले त्यहाँको विज्ञान विषयका विद्यार्थीहरूलाई त्यहाँ जति भर्ना हुन्छन् 11मा, कम्तीमा उनीहरूलाई 50%लाई बेलबारी नगरपालिकाले त्यहाँको 50% लिएको फी टोटल शुल्कको 50%सम्म हामीले छात्रवृत्तिको रूपमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ अहिले हामी त्यहाँ विद्यार्थीहरूलाई भेट्ने, शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति अनि त्यसलाई चाहिँ सहयोग गरेर प्रमोट गर्ने कुरा गरिरहेका छौँ। त्यो चाहिँ अब बेलबारीमा पहिलो त गरिबका छोराछोरीहरू जो चाहिँ महँगो शिक्षा लिएर विज्ञान विषय पढ्न सक्दैनन् र त्यसमा पनि त्यस्ता नानीहरूलाई बढी सबै विद्यार्थीहरूलाई विज्ञान विषयमा पहुँच पुर्याउनका निम्ति चाहिँ यो हाम्रो कार्यक्रम हो। त्यो सँगसँगै अहिले सबै गएको शैक्षिक सत्रमा हामीले 11% विद्यार्थीहरूलाई उनीहरूले सम्बन्धित विद्यालयहरूले लिइरहेको शुल्क बमोजिमको रकम उपलब्ध गराएका छौँ त्यो विद्यालयहरूमा। र अहिले त्यो रकम पनि हामी अहिले 12मा जो अध्ययनरत छन् त्यसलाई निरन्तरता दिन्छौँ र जो गत साल 11मा पाएका थिए अब 12मा छन् उनीहरूलाई पनि दिन्छौँ र बाँकी 11मा अहिले भर्ना भएकाहरूमध्ये पनि गएको सालभन्दा केही प्रतिशत बढाउने गरी त्यो छात्रवृत्ति रकम हामी उपलब्ध गराउने हाम्रो नगरपालिकाको योजना रहेको छ। कोचिङ कक्षा चाहिँ अहिले 8 र विशेष गरी 10लाई त्यहाँ चाहिँ म्याथमेटिक्स विषयमा कमजोर रहेको पाइयो र विद्यालयमा शिक्षकहरूले थप अतिरिक्त कक्षा नलिएको पाइयो, जसले गर्दा एउटा शिक्षक विषय शिक्षकले त्यो आफ्नो कोर्स सक्ने काम गरेको पाइयो, अतिरिक्त कक्षा लिएको पाइएन र त्यसका निम्ति चाहिँ शिक्षकहरूलाई हामीले 8लाई 5,000 र 10लाई चाहिँ 6,000 मासिक रूपमा र मासिक हिसाब गरेको भनेको कोचिङको 1 घन्टा अनिवार्य हरेक दिन र 25 दिन पुरा गरिसकेपछि त्यसलाई 1 महिना मानिनेछ। त्योभन्दा थोरैलाई हामी 1 महिना मान्दैनौँ। कहिलेकाहीँ त्यो एक दिन बढी हुनसक्छ, एक दिन कम हुनसक्छ। त्यस हिसाबले अहिले म्याथमेटिक्समा इम्प्रुभ गर्नका निम्ति अहिले कोचिङ कक्षाको व्यवस्थापन गरेर त्यो सबै अहिले धेरैले अगाडिदेखि सुरु गरेका छ, सुरु नगर्नेले पनि अब हिजो आजदेखि सबैले सुरु गरेका छ। 3 महिना अतिरिक्त गणितको विषयमा कक्षा सञ्चालन गर्ने विषय त्यो चाहिँ एसई र 8देखि नै म्याथ विषयमा चाहिँ राम्रो बनाउनु पर्ने आवश्यकता महसुस भएकोले हामीले त्यो अभियान ल्याएका छौँ र सबै विद्यालयहरूलाई यसको जानकारी गराएर अहिले सुरुवात भइसकेको छ।
यो चाहिँ सब बेलबारीको सबै विद्यालयमा, सामुदायिक विद्यालयमा
यो सबै सामुदायिक विद्यालयमा जहाँ 8 पढाइ हुन्छ अनि जहाँ 10 पढाइ हुन्छ, 8 र 10 दुवै पढाइ हुने र 8 मात्रै पढाइ हुने, यी सबैमा यो अभियान त्यस हिसाबले हामी सुरु गरेका छौँ।
छात्रवृत्ति अभियानमा करिब लागत कति जति लाग्नेछ त्यो विद्यालयमा, र यो अन्य विद्यालयमा पनि सुरु हुनेछ कि छैन? अरू अन्य विद्यालयमा त विज्ञान अध्यापन छैन होला।
अध्यापन छैन। अब गएको साल हामीले 6,42,000 तिरेका थियौँ छात्रवृत्तिमा, त्यो सबै स्कुलहरूलाई उपलब्ध गराएको 11का निम्ति। योचोटि हामीले 15 लाख रुपियाँ छुट्याएका छौँ अनि एवं प्रकारले यो अतिरिक्त कक्षाको निम्ति 5 लाख हो, तर अहिलेको हिसाब त्यो 5,000 र 6,000ले गर्दाखेरि त्यो पनि 7 लाख जति हिसाब हामीले विद्यालयलाई भुक्तानी गर्नुपर्छ।